हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ? आजको मेरो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म कर्कलोको तरकारी पकाउँदैछु। म कर्कलोको तरकारी कसरी पकाउँछु भनेर हेर्न चाहनुहुन्छ भने भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मैले चाहिँ यो मेरो साथीको घरबाट ल्याएको कर्कलो हो। मलाई चाहिँ कर्कलोको तरकारी एकदमै मनपर्छ नि त। तपाईहरुलाई कर्कलोको तरकारी कस्तो लाग्छ? यसलाई चाहिँ एकदमै केलाउन टाइम लाग्छ। अनि म चाहिँ कर्कलो केलाउँदैछु। यसलाई चाहिँ एकदम बोक्रा फ्यालेर केलाउनु पर्छ नि त। बोक्रा फ्यालेर केलाएन भने चाहिँ यो चाहिँ कोक्याउँछ। हुन त कर्कलो धेरै थरीको हुन्छ, कुनै कोक्याउने पनि हुन्छ, कुनै नकोक्याउने हुन्छ। तर कर्कलो कुनै कुनै चाहिँ कोक्याउँछ। अनि तर कोक्याउँछ भन्दैमा चाहिँ नमिठो चाहिँ नहुने होइन, एकदमै मिठो हुन्छ। अनि मैले चाहिँ केलाई पनि सकेँ। अनि यसलाई चाहिँ राम्रोसँग धुनुपर्छ, किनकि यो त अब माटोमा फल्ने चिज हो नि त। अनि माटोमा फल्दाखेरि धेरै माटोहरू लागेको हुन्छ, धुलोहरू हुन्छ। अनि मैले चाहिँ नकाटिकन पातैसँग चाहिँ कर्कलो धुँदैछु। अनि कर्कलोमा चाहिँ मैले भटमास आलु मिसाएर पकाउन लागेको। भटमास आलु मिसायो भने चाहिँ एकदमै मिठो हुन्छ नि त। अनि त्यसपछि चाहिँ मैले धोइ पनि सकेँ। अनि यता चाहिँ कुकर बसालेको छु कर्कलो पकाउनलाई। म चाहिँ कर्कलो गाइस कुकरमा पकाउँछु। तपाईहरु केमा पकाउनुहुन्छ? मलाई चाहिँ सिटी लाएर खाएको मनपर्छ नि त कर्कलो। अनि त्यसैले म चाहिँ कुकरमा पकाउँछु। अनि मैले चाहिँ यता तेल पनि हालिसकेँ। अनि तेल तातिसक्यो मेरो। अनि मैले जिरा पनि हालिदिएँ। जिरालाई चाहिँ एकदम फ्राई हुन दिएँ, रातो फ्राई हुन दिएँ। अनि त्यसपछि चाहिँ मैले सुकेको खुर्सानी पनि हालिदिएँ। म चाहिँ पिरो धेरै खाँदिनँ, किनकि मेरो छोरोले पनि पिरो खाँदैन नि त। तर कर्कलोमा चाहिँ पिरो पिरो बनाएको एकदमै मिठो हुन्छ। अनि मेरो चाहिँ अब बाबुले पनि खाने भएकोले चाहिँ म चाहिँ त्यति धेरै पिरो हाल्दिनँ। अनि त्यसपछि चाहिँ मैले लसुन पनि हाल्छु। लसुन पनि हाल्यो भने चाहिँ एकदमै मिठो स्वाद आउँछ नि त। अनि कर्कलोमा फेरि लसुन एकदम धेरै नै चाहिँदैन, थोरै हाल्दा पनि हुन्छ, किनकि स्वाद एकदम राम्रो आउँछ। अनि त्यसपछि चाहिँ मैले लसुन हालेर रातो फ्राई गरेँ। अनि त्यसपछि प्याज हालेँ। अनि प्याजलाई पनि एकदम मजाले फ्राई गर्नुपर्छ। फ्राई भएन भने चाहिँ काँचो स्मेल आउँछ नि त। अनि मैले चाहिँ यता प्याज पनि फ्राई गर्दैछु। अनि त्यसपछि चाहिँ मैले काटेर राखेको कर्कलो हालेँ। मैले चाहिँ कर्कलोमा आलु अनि त्यसपछि भटमास हालेर पकाउँदैछु। हजुरहरू कर्कलोमा के के हालेर पकाउनुहुन्छ? कर्कलोमा चाहिँ जे हालेर पकाउँदा पनि एकदमै मिठो हुन्छ नि त। तर भटमास हालेको चाहिँ झन् धेरै मिठो हुन्छ। अनि मैले चाहिँ यो भटमास हिजै भिजाएर राखेको थिएँ। अनि कर्कलो खान्छु भनेर हिजै सोचेको थिएँ नि त। अनि हजुरहरूलाई पनि रेसिपी देखाउनु पर्यो भनेर भिडियो बनाएको। अनि मैले चाहिँ एकछिन छोपेर हेर्नु न कति मजाले पाकिसक्यो कर्कलो चाहिँ। यो चाहिँ फेरि सिटी नलगाइकन यत्तिकै खाँदा पनि हुन्छ, बेसार नुनहरू सबै थोक हालेर। तर मलाई चाहिँ रस चाहिन्छ नि त, अनि रस मनपर्ने भएकोले अनि म चाहिँ रस हाल्नको लागि चाहिँ कुकरमा पकाएको। अनि मैले बेसार हालेँ अनि नुन हालेँ। अनि फेरि एकछिन चलाएर छोपिदिन्छु। छोपिसकेपछि चाहिँ हेर्नु न फेरि कति मजाले पाकेको छ, एकैछिनमा पाक्छ क्या कर्कलोको चाहिँ। यो चाहिँ पकाउनको लागि धेरै टाइम पनि लाग्दैन र एकदम मिठो पनि हुन्छ। हेर्नु न गाइस, कस्तो मजाले पाकेको छ कर्कलो। मलाई फेरि यति धेरै मनपर्छ कि कर्कलो। हजुरहरू कसरी पकाउनुहुन्छ कर्कलो? म चाहिँ यसरी नै पकाउँछु। अनि मैले चाहिँ जिरा अनि धनियाँको पाउडर पनि हालिदिएँ। अनि हल्का टमाटर पनि हालिदिएँ। अनि फेरि यसलाई मजाले चलाएर अनि चलाइसकेँ। अनि मजाले चलाइसकेपछि चाहिँ फेरि छोपिदिएँ। यसलाई चाहिँ एकछिन पाक्न दिनुपर्छ नि त। एकछिन भुट्यो भने चाहिँ जुन तरकारी पनि एकदमै मिठो हुन्छ नि त।
फेरि एक्कासी पानी हालेँ, सबै थोक हालेर खल्ल पानी हाल्यो भने चाहिँ मिठो हुँदैन। अनि एकछिन चाहिँ फ्राई गर्दैछु। अनि त्यसपछि चाहिँ मैले यता पानी हालिदिएँ, आफूलाई कति आवश्यक पर्छ त्यति पानी हालिदिएँ। अनि मेरो चाहिँ कर्कलोको तरकारी चाहिँ यसरी तयार भयो। अनि फेरि यसलाई चाहिँ म सिटी लगाउँछु है गाइज। अनि सिटी लगाइसकेपछि चाहिँ मेरो कर्कलोको तरकारी यसरी तयार भयो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला गाइज। धन्यवाद, बाई।